कम्पनीले बोनस सेयर नि दिइसक्यो, तर मेरो पोर्टफोलियोमा चाहिँ किन देखाउँदैन? यस्तो समस्या आएको छ तपाईँको? बोनस सेयर अनाउन्समेन्टदेखि आफ्नो अकाउन्टमा आउन्जेलसम्म के कसो भन्ने इन्फर्मेसन आजको भिडियोमा छ। सो भिडियोलाई पुरै हेरेर चाहिँ जानकार बन्नु होला है त। कम्पनीले जेनरली दुई तरिकाबाट आफ्नो सेयर होल्डर्सहरूलाई चाहिँ बोनस दिने गर्छन्। एउटा चाहिँ बोनस सेयर, जुन तपाईँले आफ्नो डिम्याट एकाउन्टमा थप कित्ताको रूपमा पाउनुहुन्छ, अनि अर्को चाहिँ क्यास डिभिडेन्ड, जसबाट चाहिँ तपाईँले क्यास एमाउन्ट डाइरेक्टली आफ्नो ब्याङ्क एकाउन्टमा नि पाउनुहुन्छ। आफ्नो डिम्याट एकाउन्टमा लिङ्क भएको ब्याङ्क एकाउन्ट चाहिँ अपडेट गरिराख्नु होला, किनभने त्यही ब्याङ्क एकाउन्टमा चाहिँ क्यास डिभिडेन्ड डिपोजिट हुने हुन्छ। सो कम्पनीले कहिले चाहिँ मात्र बोनस सेयर भनेर चाहिँ डिभिडेन्ड अनाउन्स गर्छ भने कहिले चाहिँ बोनस सेयर यति अनि त्यसपछि क्यास डिभिडेन्ड यति भनेर चाहिँ कम्बाइन्ड गरेर डिक्लेयर गर्ने गर्छ डिभिडेन्ड। If कम्पनीले चाहिँ कम्बाइन्ड डिभिडेन्ड डिक्लेयर गरेको छ भने बोनस दिँदा लाग्ने 5% ट्याक्स त्यही क्यास डिभिडेन्ड दिने पर्सेन्टेजबाट कटाएर बाँकी भएको अमाउन्ट चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा डिपोजिट गरिदिन्छ। सो यस्तो केसमा तपाईँले केही गर्नु परेन, बोनस आफ्नो डिम्याट एकाउन्टमा देखिहाल्छ अनि क्यास चाहिँ तपाईँको आफ्नो ब्याङ्क एकाउन्टमा पनि त्यो ट्याक्स कटाएर आइहाल्छ। तर कम्पनीले डिभिडेन्ड दिँदा चाहिँ ट्याक्स पर्पजको लागि भनेर क्यास नछुट्याइकन बोनस सेयर मात्र दिएको र बोनसमा लाग्ने ट्याक्सको कुनै व्यवस्था नगरेको केसमा चाहिँ सेयर होल्डर्सहरूले आफैले ट्याक्स बराबरको अमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ र त्यसपछि मात्र बोनस डिम्याट एकाउन्टमा देखिन्छ। यही भएर इफ तपाईँकोमा पनि पहिला पहिलाको बोनस सेयर देखिएको छैन भने सायद तपाईँले बोनस सेयरको ट्याक्स नतिरेकोले गर्दाखेरि आफ्नो पोर्टफोलियोमा चाहिँ नदेख्नु भएको हुनसक्छ। यो ट्याक्स सम्बन्धी इन्फर्मेसन कसरी थाहा हुन्छ त भन्दा कम्पनीहरूले बोनस सेयरमा लाग्ने ट्याक्स अमाउन्ट तिर्नको लागि भनेर सेयर होल्डर्सको लागि टाइम टाइममा नोटिसहरू निकाल्ने गर्छन्, आफ्नो वेबसाइटमा, पत्र पत्रिकामा र सामाजिक सञ्जालबाट पनि। रिसेन्टली सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको फिस्कल इयर 2079-80 को प्रफिटबाट चाहिँ डिक्लेयर गरिएको 18.3811% बोनस सेयरमा लाग्ने ट्याक्स चाहिँ सेयर होल्डर्सलाई एउटा नोटिस पब्लिस गरेको छ, कसरी तिर्ने भनेर। ट्याक्स डिटेल्सको लागि चाहिँ सेयर होल्डर्सले यो वेबसाइटमा गएर सर्च गरेर त्यहाँ चाहिँ सेयर ट्याक्सबाट आफ्नो डिम्याट नम्बर हालेर चाहिँ कति अमाउन्ट तिर्नुपर्छ भनेर सबै विवरण हेर्न सक्नुहुन्छ र आफूले तिर्नुपर्ने ट्याक्स अमाउन्ट चाहिँ कम्पनीले दिएको यो ब्याङ्क डिटेल्समा चाहिँ डिपोजिट गरेर त्यसको भाउचर त्यही साइटमा भएको सबमिट ट्याक्स डिपोजिट भाउचरमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ कम्पनीले भने अनुसार ट्याक्स तिरेपछि मात्र तपाईँले आफूले पाउनुपर्ने बोनस सेयर चाहिँ पाउनुहुन्छ है। र यस्तै कम्पनीहरूको नोटिस आउँदाखेरि चाहिँ सजिलै थाहा पाउनको लागि मनीमित्र एप त डाउनलोड गर्नु नै पर्यो।